आजको क्लासमा हामी यो भ्याटको एउटा इक्जाम्पल नम्बर 14 को क्वेसनलाई बुझ्न गइरहेको छौँ। Okay, so let's look at the question first. Let's try to understand the question. A business person hired a room in a shopping mall at rupees 40,000 rent per month. So एउटा बिजनेस पर्सनले चाहिँ एउटा रुम चाहिँ के गरेछ सपिङ मल, इमेजिन गरौँ हनुमान कम्प्लेक्स थाहा छ तिमीहरूलाई? एउटा हनुमान कम्प्लेक्स अरू भनौँ भाटभटेनी, हामीले भाटभटेनी नाम त सुनेको हो नि त। त्यहाँको चाहिँ एउटा के गरेछ त सपिङ मलको चाहिँ एउटा रुमलाई चाहिँ के गरेछ उसले रेन्टमा लिएछ। रेन्टमा लिँदाखेरि पर मन्थको भाडा कति रहेछ त? कति रहेछ पर मन्थको भाडा? 40,000 रहेछ, हो कि नि त? 2 महिनाको भाडा कति हुने भयो त्यसो भए? 20,000। 3 महिनाको भाडा कति हुने भयो त्यसो भए? 1,20,000 हुने भयो कि भयो नि त। यो कन्सेप्ट क्लियर भयो तिमीहरूको? Similarly and started a business of electronic items. अनि के गरेछ इलेक्ट्रोनिक आइटम्सको जस्तै मोबाइल्सहरू भयो, एसेसरिजहरू भयो होइन, रेफ्रिजरेटर, टिभीहरूको चाहिँ के गरेछ इलेक्ट्रोनिक आइटम्सहरूको चाहिँ एउटा बिजनेस स्टार्ट गरेछ, गरेछिन् भनौँ न, सी रहेछ नि त होइन। She invested rupees 25 lakhs. So कति इन्भेस्टमेन्ट भएछ सुरुमा? 25 लाक्सको इन्भेस्टमेन्ट भएछ to purchase different electronic items. सुरुको इन्भेस्टमेन्ट कति छ उसको? 25 लाक्सको छ। क्लियर छ हामीलाई यो कुरा? In the first phase and label the price of each item 40% above the cost price. मतलब यदि उसले कुनै पनि सामान 100 रुपियाँमा किनेछ भने त्यसको 40% एबभ कति हुने भयो त? 140 भयो कि भयो नि त। सो डाइरेक्टली हामीले ओभरअल आइटमलाई एकैचोटि कस्टको हिसाबले हेर्ने हो भने डाइरेक्ट 140% अफ सिपी हुने भयो कि भयो नि त। एमपी भनेको के हुने भयो त? 140% अफ सिपी हुने भयो। हो, सेम कुरा चाहिँ यहाँ के गरेछ त? एमपी अफ आइटम्स छ 140% अफ उसले कतिको किनेको थियो त्यो गरेको छ यहाँनिर। ठिक छ कुरो? अब त्यस पछाडि she then allowed 10% discount. हेर त कति राम्रो आइडिया लाग्यो। प्राइस चाहिँ 40%ले माथि राखिदियो, फिक्स गरिदियो, हो कि होइन त? तर डिस्काउन्ट चाहिँ कति दिएको छ त? 10%। त्यो पर्सेन्टेजको हिसाबले हेर्ने हो भने पनि 30%को त प्रफिट भयो नि त, भयो कि भएन त? तर अलिकति त्यो 30% एक्ज्याक्टली चाहिँ हुँदैन, किनभने प्राइस त 140%मा सेट भएको छ, जसले गर्दा 10% अफ 140 भन्दाखेरि त 114 रुपिस आउँछ, जुन भनेको अलिकति मार्जिन चाहिँ ज्यादा हुन्छ। 100 रुपियाँको 10% र 140को 10% सेम हुन्छ त? हुँदैन। सो अलिकति डिफरेन्स हुन्छ है त्यसमा। And sold to the customers. Her monthly miscellaneous expenditure, अरू खर्चहरू होइन चाहिँ कति रहेछ? वाज 18,000। कतिको? एक महिनाको। And items worth of 10% of the investment remain as stocks after 3 months. अब जति सामान किनेको छ त्यो सबै बिक्री भयो त? भएन। कतिपय सामानहरू त ती रहन्छ कि रहँदैन त? कति पर्सेन्टेज चाहिँ रहेछ त्यो स्टक्समै? 10%। यो 10% भनेको चाहिँ के? नबिकेको आइटम्सहरू भयो क्या। ओके, यो चाहिँ के भयो त? नबिकेको आइटम्सहरू भयो। Calculate the investment excluding the stocks question छँदैछ, ओके नि त? अब हामीले यहाँबाट फर्स्ट बुझ्नुपर्ने कुरा उसले कति कति बेचेको रहेछ त? मतलब 100%मा कति पर्सेन्ट चाहिँ बिक्री भएछ, कति पर्सेन्ट चाहिँ बिक्री भएन रहेछ त? यस, एक्ज्याक्टली 90% बिक्री भयो, 10% बिक्री भएन। Now here the amount of investment, उसले सुरुमा इन्भेस्ट गरेको कति हो त? 25,000 हो कि होइन त? सरी, 25 लाक्स हो कि होइन त? Stocks after 3 months, stocks भनेको रहिरहेको सामानहरू, ओके, नबिकेका सामानहरू कति रहेछ त? 10% अफ 25 लाक्स भयो, कति लाक्स रहेछ त यो? 2,50,000 भयो कि भएन त? बुझ्यो कि बुझेन तिमीले यो कुरा? The investment excluding the stocks भनेको कति इन्भेस्टमेन्ट चाहिँ उसको चाहिँ बिक्री भएछ त? 25 lakhs minus 2,50,000 भनेपछि यतिको चाहिँ बिक्री भयो कि भएन त? उसले इन्भेस्ट गरेको 10% बिक्री भएन भनेपछि कति भयो त यो? 90% रहेको रह्यो नि त। सो टेक्निकल्ली हामीले यहाँ 90% अफ 25 लाक्स पनि त निकाल्न सक्ने रहेछौँ नि त, हो कि होइन त? कति उसको रहेको थियो अथवा भने कति उसको बिक्री भएको थियो भन्ने कुरा हामीलाई थाहा हुँदैछ। त्यसो गर्दा पनि त्यो कुरा हामीले बुझ्यौँ। अब MP of the items, MP of the items भनेको यहाँनिर अलिकति यो म कर्सरलाई हटाइहाल्छु प्लिज है। सो यहाँबाट हामीले के बुझ्यो त भन्दाखेरि भने यस पछाडिको यहाँ टक्क यदि मैले यसलाई अब फ्रिज गरिदिएँ है त। अब सो उसले इन्भेस्ट गरेको कति? 25 लाक्स। 10% चाहिँ के भएको रहेछ त? स्टक्समै रहेको रहेछ। अब उसले लाइक उसको कति चाहिँ बिक्री भएको रहेछ त? 90% भनेको कति आएको रहेछ त? जुन 22,50,000 चाहिँ बिक्री भएको रहेछ। सो उसले इन्भेस्ट गरेको कति हो त? 25 लाक्समा 22,50,000को त बिक्री भयो नि त। हो, सुरुमा त उसले यतिको सामान किनेको, 22,50,000को सामान किनेको हो कि होइन त? हो, त्यसलाई चाहिँ 40% एबभ सिपी गरेको छ कि छैन त उसले? हो, उसले चाहिँ त्यसको प्राइस चाहिँ के सेट गरेको छ त? उसले चाहिँ जतिमा किन्यो होइन, त्यसको 40% एक्स्ट्रामा चाहिँ उसले एमपी सेट गरेको थियो कि छैन त? अब एमपी सेट गरिसकेपछि यो भनेको त डाइरेक्टली हामीले 140% अफ सिपी गरेर निकाल्न सक्यो। सो 140% अफ सिपी भनेको यति भयो कि भएन त? सो बेसिकल्ली उसले 22,50,000मा किनेको सामानहरू कति लाखमा सेट भयो त? उनीहरूको टोटल 31,50,000मा सेट भयो कि भएन त? भयो। जसमा उसले डिस्काउन्ट कति हो? 10%। एसपी अफ आइटम्स कति हुने भयो त? अब एसपी निकाल्नको लागि के हुन्छ formula? MP minus discount percent of MP हो। अब डिस्काउन्ट पर्सेन्ट कति छ त? हो, 10% छ भने हामीले डाइरेक्टली के गर्न सक्यौँ? यो 100% माइनस 10% भनेको डाइरेक्टली 90% लेखेर निकाल्न सक्यौँ, सकेनौँ त? मजाले सकिन्छ। बुझ्दैछौ तिमीले कुरो? सो एसपी भनेको MP minus discount percent of MP गरेर पहिलाको तरिकाले गर्दा पनि भयो, but we are in class 9। हामीले यो बुझ्छौँ भने यो पनि बुझ्न सक्नु पर्यो हामीले, हो कि होइन त? सो 90% भनेको बुझ्यौ तिमीले यो? अब यदि भ्याट थियो भने के हुन्थ्यो भन त ल। फर इक्जाम्पल भ्याट चाहिँ 13% थियो भने हामी डाइरेक्टली के गर्थ्यौँ त? 100 प्लस 13 भनेपछि 113% डाइरेक्ट निकाल्न सक्थ्यौँ कि सक्दैनथ्यौँ त हामीले? हो, त्यो कुरा चाहिँ क्लियर हुनु पर्यो। यो कुरा क्लियर छ तिमीलाई? ल, त्यस पछाडि अब उसले कतिमा बेचेछ त? 28,35,000, मतलब 28,35,000मा बेचेछ। कतिमा किनेको? कतिमा किनेको? यस, 22,50,000मा किनेको। अब यहाँबाट हामीलाई त्यो कुरा थाहा भइसकेपछि उसको ग्रस प्रफिट चाहिँ कति भयो त? 28,35,000 माइनस यो गर्दाखेरि 5,85,000 आयो कि आएन त? आयो। यहाँनिर हाम्रो के आयो त? ग्रस प्रफिट आयो। ओके, अब यो ग्रस प्रफिट पनि भन्ने एउटा टर्म हुन्छ, अर्को नेट प्रफिट भन्ने पनि टर्म हुन्छ क्या। यसलाई बुझौँ ल सुरुमा। जस्तै मैले कुनै एउटा सामान किनेँ अरे 1000 रुपियाँमा, ओके, मैले चाहिँ त्यो सामानलाई लगेर कहाँनिर लगेर बेचेँ अरे त? Let's say I went to KTM and sold it, okay. यो 1000को सामानलाई चाहिँ मैले कतिमा बेचेँ त? 1500। सो मलाई कति नाफा भयो त? भएन नि मलाई त 500 नाफा त, किनभने म त काठमाडौँ पनि गएँ कि गएन त? काठमाडौँ जान त मलाई केही खर्च भयो होला नि त, हो कि होइन त? सो यसो हेर्दाखेरि प्रफिट चाहिँ कति भएको देख्यो त? 500 हो। त्यो 500 चाहिँ के भयो त? ग्रस प्रफिट भयो। तर एक्चुअल मलाई 500 प्रफिट भएको हो त? त्यो जाँदाखेरि मलाई केही खर्च भयो कि भएन होला त? लेट चाहिँ मलाई खर्च लाग्यो अरे 100 रुपियाँको। अब मेरो प्रफिट कति आयो त? ग्रस प्रफिट 500 रुपिस आएको थियो कि छैन त? त्यो 500 रुपिसमा 100 रुपिस चाहिँ एक्सपेन्सेस काट्यो भने कति आयो त अब? 400 हो। त्यो चाहिँ भयो नेट प्रफिट। बुझ्यौ कि बुझेनौ तिमीले? ग्रस प्रफिट र नेट प्रफिटको कन्सेप्ट बुझ्यौ तिमीले? ग्रस प्रफिट भनेको एसपी र सिपीको डिफरेन्स भनेकै के रहेछ? ग्रस प्रफिट रहेछ। बट त्यसमा भित्रभित्र के पनि हुँदो रहेछ? अरू एक्सपेन्डिचर पनि त लाग्दो रहेछ नि त। हो, त्यो एक्सपेन्डिचरले गर्दा त्यो एक्सपेन्डिचर पनि काट्यो भने चाहिँ अनि चाहिँ के भयो त? नेट प्रफिट आयो। बुझ्यौ कुरो? सो ग्रस प्रफिट कति? 5,85,000। अब रेन्ट मात्रै थियो नि त, रेन्ट त तिर्नु परेको परेन त। हो, त्यो एक्सपेन्डिचर भयो कि भएन त उसको? सो 3 इन्टु 40,000, एक महिनाको कति दिएको छ? 40,000 इन्टु 3 गऱ्यो भने कति हुने भयो त? 1,20,000। एक्सपेन्डिचर भयो कि भएन? अर्को कुरा, मिसेलेनियस एक्सपेन्डिचर कति भएको छ त? यस, 3 इन्टु 18,000। अरू 18,000को चाहिँ के भएको थियो त? मिसेलेनियस एक्सपेन्डिचर पर मन्थ भएको थियो। इन्टु 3 गरेपछि कति आयो त? 54,000 आयो। मतलब एक्सपेन्डिचर टोटल यो दुइटा भएको हो कि होइन त? हो, टोटल एक्सपेन्डिचर यो दुइटा जोडेर निकाल्न सक्छौँ हामीले। सो कति आयो त टोटल एक्सपेन्डिचर? 1,74,000, isn't it? त्यो आइसकेपछि अब हामीले नेट प्रफिट निकाल्न सक्छौँ। अब नेट प्रफिट भनेको बुझ्यौ तिमीले? So gross profit minus total expenditure गरेपछि के आयो त? नेट प्रफिट आयो कि आएन त? बुझ्यौ कुरो? सो नेट प्रफिट आयो। नेट प्रफिट आइसकेपछि अब हामीले के गर्न सक्छौँ? नेट प्रफिट पर्सेन्ट निकाल्न सक्छौँ कि सक्दैनौँ? नेट प्रफिट पर्सेन्ट भनेको के हो त? Net profit divided by investment. Investment चाहिँ कतिको भएको छ त? Don't get confuse है। 25 लाक्समा त 10%को त स्टक्समै छ नि त। सो 90% चाहिँ इन्भेस्टमेन्टमा आयो कि आएन त? भनेपछि हामीले के गर्नु पर्यो? अलिकति यहाँ दियो। सो कति पर्सेन्ट आयो त? Net profit divided by investment. Net profit भनेको हाम्रो 4,11,000 आएको थियो, डिभाइडेड बाई इन्भेस्टमेन्ट भनेको 22,50,000को इन्टु 100% गरेपछि 18.27% आयो कि आएन त? सो यसरी हामीले चाहिँ नेट प्रफिट पर्सेन्टेज निकाल्न सक्छौँ। बुझ्यौ? सो यसमा मेन कन्सेप्ट भनेको यो 140% कसरी भयो, 190% कसरी भयो भन्ने कुरा बुझ्यो भने तिमीलाई सजिलो भयो। र त्यस पछाडि अर्को इम्पोर्टेन्ट कन्सेप्ट भनेको नेट प्रफिट र ग्रस प्रफिटको। ग्रस प्रफिट भनेको एसपी माइनस सिपी भन्ने बित्तिकै ग्रस प्रफिट भयो, तर त्यसमा अझै एक्सपेन्डिचरहरू काटिसकेपछि एक्चुअल प्रफिट चाहिँ के हो त? नेट प्रफिट रहेछ। बुझ्यो कि बुझेन कुरो? बुझ्यो नि? So this much for today.